शुभकामना अर्पणको कार्यक्रमलाई शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु।
सम्पूर्ण विद्यार्थीले श्रीमती माध्यमिक विद्यालयका कक्षा 10 का विद्यार्थीहरूले मायाको चिनो प्रदान गर्ने कार्यक्रम भइसकेको छ।
त्यसैले अबको क्रममा कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कक्षा 9 अध्ययनरत छात्रा दावा टासी शेर्पालाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक निवेदन गर्दछु।
सबैका अगाडि मायाको चिनो।
र शुभकामना मन्तव्यका लागि राखिदिनु हुनका लागि कक्षा 9 का विद्यार्थी छात्रा दावा टासी शेर्पालाई म शुभकामना मन्तव्यका लागि हार्दिक निवेदन गर्दछु, हार्दिक आमन्त्रण गर्दछु।
हुँदैन बिहार मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक विचार संस्कृत मरेर नगए। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभामा सदस्य गरेर बसिराख्नु भएको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र हाम्रो विद्यालयको प्रधानाध्यापकज्यू र सम्पूर्ण यहाँ उपस्थित गुरुबा गुरुआमाहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा साथीहरू, आज मिति 2081 साल फागुन महिनाको 28 गतेको दिन हाम्रो श्री सिंहदेवी माध्यमिक विद्यालयले आयोजना गरेको शैक्षिक सत्र 2081 सालमा सहभागी शैक्षिक साल 2081 सालको एससीको सम्पूर्ण हाम्रो सिनियर दिदी दाजुहरूलाई विदाई गर्नको लागि आयोजना गरिएको यो विदाई कार्यक्रम शुभकामना अर्पण कार्यक्रममा म दावा टासी शेर्पा कक्षा 9मा अध्ययनरत छात्रा म दावा टासी शेर्पाको तर्फबाट सम्पूर्ण दिदी दाजुहरूलाई एससीको लागि धेरै धेरै शुभकामना र हाम्रो विद्यालय छ, हाम्रो श्री सिंहदेवी माध्यमिक विद्यालयको नाम चाहिँ रोशन गरिदिनु। अनि त्यहाँदेखि हाम्रो विद्यार्थी हो, मतलब हाम्रो सिनियर दिदी दाजुहरूले चाहिँ एससीमा A+ 4.0 GPA ल्याएर पास गरिदिनु हुनको लागि हार्दिक मतलब शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी कक्षा 9 आयोजक कक्षा 9 को तर्फबाट कामना अर्पण अथवा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि विद्यार्थी छात्र भीमराज लिम्बूज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक निवेदन गर्दछु।
मेरो नाम भीमराज लिम्बू। सम्पूर्णमा नमस्कार। यस शिक्षक 81मा धन्यवाद दिन चाहन्छु। Best of luck. SC धेरै राम्रो गर्नुपर्छ भन्ने आशा छ। दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सुनेर पनि सिकिन्छ, त्यही भएर मैले तपाईहरुलाई आकस्मिक रूपमा नै पालो आउँछ, बोल्ने पालो आउँछ कि बोल्नै जान्दिनँ भन्नु पर्यो, अर्थात् बोलाइ सम्बन्धी अपाङ्गता छ भन्नु पर्यो कि होइन भने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शैक्षिक सत्र 2081मा सहभागी विद्यार्थीहरूका लागि सहभागी विद्यार्थीहरूमा सी 2081 को निमित्त शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्षता गरेर बस्नुभएका अध्यक्ष महोदय, त्यसैगरी विशिष्ट अतिथिज्यू, सीका लागि सी परीक्षा दिनका लागि तयार रहनुभएका कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू, त्यसैगरी यसै विद्यालयका प्रधानाध्यापकज्यू, त्यसैगरी यस विद्यालयका शिक्षकज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण शिक्षक मित्रहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन म टक्र्याउन चाहन्छु। र हामी जहिले पनि अघि बढ्नका लागि चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो स्टेप स्टेपहरू हामीले पार गर्नुपर्ने हुन्छ, जसमा हाम्रो आगामी दिनहरूमा अघि बढ्ने स्टेज भनेको हाम्रो एसई हो। हामीले हर कुरामा हामीले सुरुमा हामीले सी दिइसकेपछि हामी अब कुन कुन क्षेत्रमा हामी जाने, अब हामी कहाँनिर पढ्ने, हामीले उच्च शिक्षाका लागि चाहिँ हामीले कसरी अघि बढ्ने भन्ने विषयहरू चाहिँ त्यहाँबाट तय हुन्छ। जसमा हामीले अब हामी सी दिनका लागि हामी सबैजना तयार भएर बसेका छौँ। जसमा हामीले कस्तो रूप लिन्छौँ भन्दाखेरि चाहिँ एसई भन्ने बित्तिकै अब ला हामीलाई चाहिँ अब फलामको ढोका भन्ने खालको पनि हाम्रो बुझाइ छ, तर त्यसलाई चाहिँ हामीले धेरै ठुलो रूपमा नलिकन त्यसलाई साधारण रूपमा लिएर हामी पक्कै पनि गर्न सक्छौँ। हामीले हिम्मत हार्नु हुँदैन। हामीले पढेको कुराहरूलाई, हामीले जानेको कुराहरूलाई चाहिँ हामीले पक्कै पनि हामी लेखेर हामी यस श्री सिंहदेवी माध्यमिक विद्यालयको चाहिँ हामीले इज्जत राख्छौँ भन्ने तरिकाले तपाईँहरू तयार रहनु भएको छ। जसमा तपाईँहरूले अघि पनि सरले भन्नुभयो, त्यसमा धेरै नीति नियमहरू रहेको छ, जसमा अब के के गर्ने, हामीले समयमै पुग्ने कुराहरू भयो। त्यसै गरी हामीले परीक्षा केन्द्रमा जाँदाखेरि चाहिँ नआत्तिकन अनि हामीले धेरै नियमहरू पालना गर्ने, अब खाजा व्यवस्थापनदेखि लिएर हामीले पानी खानेदेखि लिएर होइन धेरै कुराहरू आइसकेको छ। त्यसमा चाहिँ अब हामीले जति पनि हामीले पढेको हाम्रो सिकाइ छ त्यसलाई नै अब हामीले नआत्तिकन साधारण तरिकाले चाहिँ तपाईँहरूले दिनुहुनेछ। र आगामी दिनमा चाहिँ हाम्रो यस श्री सिंहदेवी माध्यमिक विद्यालयको इज्जत राख्नुहुनेछ होइन, हाम्रो शिक्षकहरूको पनि एउटा इज्जत राख्नुहुनेछ। र अब हामीले पछि नतिजा आउँदाखेरि चाहिँ सबैभन्दा राम्रो पोजिसनमा निस्केछ, धेरै राम्रो विद्यार्थीहरू पो उत्पादन गर्न सकेछ यस विद्यालयले भन्ने खालको सुन्न पाऊँ। त्यसमा चाहिँ हाम्रो इज्जत पनि राखिदिनु होला र नआत्तिकन तपाईँहरूले चाहिँ परीक्षा दिनुहोला। र तपाईँहरूले अब अझै पनि परीक्षा दिइसकेपछि पढ्ने ठाउँ भनेको त यहीँ पनि छ तपाईँहरूको विचार होइन, र पनि हाम्रो यस 11-12 खुल्ला रहेको छ, यसमा पनि तपाईँहरूले आउन सक्नुहुनेछ। फेरि पनि हाम्रो भेट हुने नै छ। र तपाईँहरूले आगामी दिनमा चाहिँ अलिकति तपाईँहरूले धेरै आगामी दिनमा पनि अघि बढ्नुहुनेछ भनेर यस एसई परीक्षाको लागि पनि धेरै धेरै शुभकामना दिँदै मेरो भनाइलाई टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद कक्षा 9 का वर्ग शिक्षक ज्यू। अब हामी मन्तव्यलाई भन्दा पनि समयलाई पनि मध्यनजर गर्दै सम्पूर्ण शिक्षक ज्यूहरूको प्रतिनिधित्व गर्दै केही निर्देशनात्मक भनाइहरूका साथ आफ्नो मन्तव्य राखिदिन हुनका लागि यस श्री सिंहदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय वीरबहादुर लिम्बुज्यूलाई निर्देशनात्मक साथै शुभकामना मन्तव्य राखिदिन हुनका लागि म अनुरोध गर्दछु।
धन्यवाद। आज कार्यक्रमका सहजकर्ता विद्यालयका सह प्रधानाध्यापक गुरुराज श्रेष्ठज्यू र आज यो विशेष दिन हाम्रो विद्यालयको कक्षा 10 अर्थात् जुन अहिले कक्षा 10 मा ल्याकत परीक्षा समापन पश्चातको उहाँहरूलाई आज शुभकामना आदान प्रदान गर्ने कार्यक्रमका सभापतिज्यू, आदरणीय विद्यालयका मान्यजन गुरुवर्ग, शिक्षक साथीहरू, कर्मचारी साथीहरू, आज विशिष्ट अतिथिको रूपमा हाम्रो कार्यक्रमको केन्द्रबिन्दुको रूपमा रहनुभएका कक्षा 10 पुरा गरिसकेका सम्पूर्ण मेरा प्यारा विद्यार्थी साथीहरू र विद्यालयका सम्पूर्ण अन्य कक्षाका सबै विद्यार्थी भाइ बहिनीहरू, म पनि लामो कुरा गर्न चाहन्न। तपाईहरूले यो कार्यक्रमको बारेमा सबै जानकार हुनुहुन्छ भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु, किनकि यो कार्यक्रम विगत वर्षहरूमा पनि हामीले आयोजना गर्दै यो कार्यक्रममा सरिक हुँदै आज हामी यहाँ आइपुगेका छौँ। आज तपाईँहरू एउटा नौलो ब्याचको रूपमा हुनुहुन्छ, किनकि 2081 साल फेरि फर्केर आउँदैन। तपाईँहरू अरू मुलुकको शिक्षा प्रणालीको आधारमा हेर्ने हो भने हाम्रो मुलुकमा चाहिँ उमेरको आधारमा फेरि फर्केर पढ्ने प्रवृत्ति पनि छ, त्यस्तो अवसर पनि छ यहाँको शिक्षा प्रणाली। तर जो विकसित मुलुकहरू एडभान्स कन्ट्रिजहरूको हिस्ट्री हेर्ने हो भने तपाईँहरू अब फेरि फर्केर कक्षा 10मा आउन पाउनुहुन्न। त्यस कारणले तपाईँहरू यो विद्यालयको एउटा ऐतिहासिक विद्यार्थी र यो ऐतिहासिक तपाईँहरू यो एउटा ब्याच हो। त्यस कारणले अब के हो त भन्दा म यहाँहरूलाई सरहरूले अगाडि नै धेरै तपाईँहरूले सुझाव राखिसक्नु भएको छ, मिसहरूले राखिसक्नु भएको छ, विद्यार्थी साथीहरूले पनि शुभकामना शब्दहरू कोसेलीहरू तपाईँहरूलाई राखिसक्नु भएको छ। हामी अब म चाहिँ के राख्न चाहन्छु भन्दाखेरि अघि सर मिसहरूले राख्नुभएकै कुरालाई म अलिकति महत्त्वका साथ तपाईँ अझै पनि साथीहरू अहिले जम्मा तपाईँहरू यहाँ कति 18 जना हुनुहुन्छ, जम्मा 18 जना तपाईँहरू जुझारु साथीहरू, तपाईँहरू अहिले अति अति तपाईँहरू चाहिँ घुम्तीको मोडमा हुनुहुन्छ। यो तपाईँहरू अति संवेदनशील समयमा हुनुहुन्छ। यो तपाईँहरूको यो पिरियड आजभन्दा पछाडि आज लगभग 28 गते समय बितिसक्यो, यो भोलि नै मसान्त छ यो के अरे फागुनको महिनाको। त्यस कारणले यो चैत्रको 7 गतेबाट अघि तपाईँहरूले बुझिसक्नु भएको छ एसईको परीक्षामा सामेल हुनुपर्ने व्यवस्था छ, त्यो बाध्यता छ। तपाईँहरूलाई हामीले विद्यालयको रिजल्ट निकालेको छैन यहाँ, रिजल्ट त विद्यालयको हामी आशावादी रहौँ। तपाईँहरू यो ल्याकत परीक्षामा, सेट अफ टेस्ट परीक्षामा सबैजना विद्यार्थी साथीहरूले उत्तीर्ण गर्नुपर्छ भन्ने मेरो कामना हो। म विद्यालय प्रधान अध्यापकको नाताले, प्रशासकको नाताले तपाईँहरू कोही पनि एसई दिनबाट वञ्चित हुनुहुन्न भन्ने मैले अपेक्षा गरेको छु। र बाँकी रह्यो हाम्रो विद्यालयमा एसई सेन्टर छैन, ध्यान दिएर सुन्नुपर्ने यहाँहरूले, एसई सेन्टर यहाँ छैन, हाम्रो पहुँचभन्दा बाहिर छ। हामीले भनेको कुरा सबै लागू हुँदैन त्यहाँ। तसर्थका लागि तपाईँहरू जिम्मेवार, तपाईँहरू कर्तव्यनिष्ठ र लगनशील हुनुपर्ने यो थोरै पिरियडमा पनि भन्ने कुरा म तपाईँहरूमाझ अनुनय विनय गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तपाईँहरूको समय अब यति महत्त्वपूर्ण छ, यति सेन्सिटिभ छ, प्रत्येक मिनेट, प्रत्येक घन्टा, प्रत्येक दिन तपाईँहरूको लागि बहुमूल्य समय रहेको कारणले गर्दा यो समयभित्र तपाईँहरू जुझारु हुनुहोस्, तपाईँहरू कर्मठ हुनुहोस्, तपाईँहरू लगनशील हुनुहोस्, तपाईँहरू श्रमशील हुनुहोस्, त्यो म आग्रह गर्न चाहन्छु। तपाईँहरूले अब तपाईँको अरू कुराहरू धेरै पक्कै पनि उठेको हुनुपर्छ र एसईमा तपाईँहरूले यो विद्यालयको पूर्व नतिजाहरूलाई पनि केलाउनु पर्ने हुन्छ, आकलन गर्नुपर्ने हुन्छ। साथीहरू यता तिनजना अलिक ध्यान दिएर सुन्नु है। हामी विशेष समस्या केमा छौँ भने गत वर्षहरूको हाम्रो तपाईँको चाहिँ इतिहास एसईको एकदम जोखिमपूर्ण स्थिति थियो। त्यस कारणले गर्दा अघि सर मिसहरूले पनि भनिसक्नु भएको छ, पहिलो शर्तमा तपाईँहरूको इज्जत हो, तपाईँहरूको प्रतिष्ठा हो। त्यस कारणले गर्दा तपाईँहरूले आफ्नो प्रतिष्ठा उच्च राख्नका लागि, तपाईँहरू यो इतिहास कायम गर्नका लागि तपाईँहरूले एकदम सूक्ष्म ढङ्गले, मिहिन ढङ्गले, एकदम घनीभूत ढङ्गले लागिदिनु। तपाईँहरूको हरेक विषयहरूको परीक्षा हुने हुँदाखेरि यो हप्ता 15 दिन ज्यादै लागि पर्नुपर्ने तपाईँहरूसँग म निवेदन गर्छु। यो कसरी लागि पर्नु पर्ने त भन्दा तपाईँहरूले भोलिको तपाईँको के अरे पत्रिकामा नाम आउनु पर्यो। एसईमा रिजल्ट हामीले सर्च गर्दै गर्दा, पत्रिकामा आउँदै गर्दा तपाईँको सिम्बल नम्बर, तपाईँको अल्फाबेट नम्बर, तपाईँको चाहिँ नाम आउनु पर्यो। त्यतिखेर नाम नआउँदा तपाईँहरूलाई पनि चोट लाग्छ र हामी अभिभावकहरूलाई लाग्छ, विद्यालयलाई लाग्छ, शिक्षकहरूलाई लाग्छ, तपाईँका शुभेच्छुक सबै साथीहरू, भाइ बहिनीहरू, इष्टमित्रहरू, शिक्षा प्रेमीहरूलाई चोट लाग्छ। त्यतिखेर पीडा हुन्छ, ला फल्नाले पास गरेनछ हौ, फल्नाको त एनजी पो भएछ हौ भन्ने किसिमको जुन हामीमा एउटा त्रास भय, हामीलाई पीडा त्यतिखेर अनुभूत हुन्छ। त्यो पक्कै पनि त्यो नमिठो हुन्छ, त्यो तितो हुन्छ, अमिलो हुन्छ। त्यस कारणले गर्दा त्योबाट उन्मुक्ति पाउनका लागि हिजो तपाईँहरूले भगमद्रु लाग्नु भएको छ, तपाईँहरू प्रयत्नशील हुनुहुन्छ, मलाई थाहा छ। यद्यपि योभन्दा अब अझै यो हाम्रो समय के छ, बहुमूल्य छ, यो संवेदनशील छ। त्यतिखेर चाहिँ तपाईँहरू चाहिँ एकदम अब कुनै पनि दायाँ बायाँ नगरिकन भन्नु खोजेको, हामीले यो पढाइ सिकाइभन्दा अन्य काममा तपाईँहरू चाहिँ लागिदिनु भएन। घरयासी कामहरू हुन सक्छन्, तपाईँहरू मनोरञ्जनका तपाईँहरूको कामहरू हुन सक्छन्, खेलकुदका कामहरू हुन सक्छन्, अरू विविध खाले तपाईँहरूको कामहरू हुन सक्छन्। ती चिजहरूलाई अहिले थाती राख्नु पर्यो म आग्रह गर्न चाहन्छु। र अरू कुरा तपाईँहरूको एसईको लागि अब विशेष गरेर शारदा मावि पोखरीमा हुँदैछ,